So friends, welcome to my YouTube channel SPD NEP News. तो साथीहरू, म हुँ तपाईकै सुख दुःखको साथी सुरेश। फेरि हजुरको माझ एउटा नयाँ टपिक यानि कि स्टोरी लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट र हौसला बढाइदिनु होला भन्दै आजको टपिकतिर म हुन चाहन्छु। आजको टपिक रहेको छ साथीहरू यानि कि प्लानिङ। के हो त प्लानिङ, अथवा कसरी प्लानिङ गर्नुपर्छ, अथवा प्लानिङ गर्दा हुने फाइदाहरू के रहेछन्, अथवा हामीले प्लानिङको एकोर्डिङ काम गर्यौँ भने हामी कसरी सफल हुन्छौँ अथवा हामीले कसरी सफलता प्राप्त गर्छौँ, आज यही कुरा बताउने छु एउटा सानो स्टोरीको माध्यमबाट। र यदि तपाईँले यो स्टोरीलाई पुरा हेर्नुभयो भने तपाईँले कुनै पनि फिल्डमा, कुनै पनि क्षेत्रमा, कहीँ पनि यदि बिना प्लानिङको कुनै काम गर्नु नै हुँदैन अथवा गर्नु नै हुने छैन र तपाईँले एनी वान काम गर्नको लागि प्लानिङ अवश्य बनाउनु हुनेछ। यो कुराको यानि कि तपाईलाई विश्वास दिलाउँदै आजको स्टोरीतिर म हुन चाहन्छु। आजको स्टोरी रहेको छ साथीहरू, आजको स्टोरीमा दुईजना व्यक्तिहरू यानि कि जो व्यक्तिहरू एकदमै पढे लेखेको र सहरबाट गाउँ जान्छन् र त्यो गाउँमा गएर त्यो गाउँमा एउटा ठुलो प्लानिङ गर्छन् र एक आपसमा प्लानिङ गरिसकेपछि ती गाउँको मान्छेहरूलाई एकै ठाउँमा जम्मा गराउँछन् र ती मान्छेहरूलाई भन्छन् कि हामी एउटा काम गर्न चाहन्छौँ, हामी एउटा बाँदरको सेल गर्न चाहन्छौँ अथवा ठुलो यानि कम्पनी खोल्न चाहन्छौँ जो कि विदेशमा धेरै ठुलो माग छ, त्यसैले हामी तपाईबाट बाँदरहरूलाई किन्न चाहन्छौँ। यदि तपाईँले बेच्न सक्नुभयो अथवा तिमीले छोप्न सक्नुभयो र तिमी बेच्न चाहनुहुन्छ भने हामी बाँदरलाई किन्न चाहन्छौँ। जबकि ती दुई व्यक्तिले ती गाउँवाला यानि कि गाउँको मान्छेहरूसँग त्यस्तो कुरा गरे र ती गाउँको मान्छेहरू ती बाँदर देखेर एकदमै दुखी, पीडित र एकदमै यानि कि रिसको झोकमा बाँदर नभइदिएको भए हुन्थ्यो भन्ने उनको महसुस थियो अथवा बाँदरलाई तिनले गाउँमा राख्न नै चाहने थिएनन्। र ती गाउँको मान्छेहरूले सबैले एक आपसमा डिसिजन गरे र लास्टमा भने, हुन्छ कति दिनुहुन्छ, हामी तपाईँलाई बाँदर दिन तयार छौँ। र उसले ती दुईजनाले भने कि हामी तपाईँलाई 100 रुपियाँ दिन्छौँ अथवा एक बाँदरको 100 रुपियाँ दिन्छौँ, तपाईँले जति बाँदर ल्याउनुहुन्छ त्यही अनुसारको तपाईँलाई हामी पैसा दिनेछौँ। र साथीहरू, गाउँको मान्छेले फ्रीमा यी बाँदरको काम नै छैन, तर फ्रीमा दिनुभन्दा एक बाँदरको 100 रुपियाँ मिल्छ भने हामीले यो काम गर्नुपर्छ भनेर सधैँ ती गाउँको मान्छेहरू बिहानै उठेर ती बाँदरको खोजीमा जङ्गलतिर लागे। र साथीहरू, बिस्तारै बिस्तारै तिनले बाँदर यानि कि छोप्दै र त्यो व्यक्तिलाई सय सय रुपियाँमा बेच्दै गए। जसरी नै त्यसको समय बढ्दै गयो र कि ती जङ्गलका सबै बाँदरहरू त्यो व्यक्तिले एउटा रुममा यानि कि सबै बाँदरहरू रुममा थुपारिसकेको थियो र अब बाँदर नपाइने अवस्था भइसकेको थियो। र फेरि उनले गाउँको मान्छेहरूलाई फेला गरायो र सबै मान्छेहरूलाई फेरि पुनः भन्यो, यदि तपाईँहरूले किन बाँदर ल्याउन बन्द गरिदियौ अथवा तिमीले किन ल्याएनौ? र गाउँको मान्छेहरूको एउटै जवाफ आयो कि अब जङ्गलमा बाँदर नै छैन अथवा बाँदर नै अब छैन भने हामीले ल्याउन कहाँबाट सक्छौँ, अब त हामीले ल्याउन सक्दैनौँ। त्यसो भनेपछि त्यो म्यानेजरले भन्यो अथवा ती दुईजना व्यक्तिले भने कि म अब एक बाँदरको 300 दिन्छु, यदि तपाईँले बाँदर ल्याउनु भयो भने म 300 दिनेछु। जसरी नै त्यो कुरा फेरि ती गाउँलेहरूको मनमा बस्यो र ती गाउँलेहरू सोच्न थाले कि अब त हामीले आफ्नो गाउँबाट मात्र होइन, आफ्नो गाउँको जङ्गलबाट मात्र होइन, अर्को गाउँमा गएर अर्को गाउँको जङ्गलबाट पनि बाँदर ल्याएर बेच्नुपर्छ। जसरी नै उनीहरू अर्को अर्को जङ्गलमा गएर सबै बाँदरहरू लिएर यानि कि 300-300मा बेच्न थाले। जसरी नै उनले आसपासका जङ्गलहरूको बाँदर पनि सबै ल्याएर बेचिसकेका थिए। अब भने फेरि उनीहरूलाई सोच्नुपर्ने विषय आयो र उनीहरूले बिस्तारै बिस्तारै बाँदर खतम भइसके पछाडि उनीहरू बाँदर ल्याउन छोडिदिए। र एक दिनको कुरा हो साथीहरू, फेरि त्यो व्यक्तिले ती दुईजना व्यक्तिले ती व्यक्तिलाई एउटा सानो सजेसन दिए, फेरि बोलाए र भने, यदि तपाईँले किन बाँदर ल्याउन बन्द गरिदिनु भयो, के बाँदर छैन? अब यस्तो भन्दा ती गाउँलेले भने, हाम्रो जङ्गलमा त पहिले नै सिद्धिएको हो, हामीले आसपासको धेरै जङ्गलबाट पनि बाँदर ल्याइहाल्यौँ, अब चाहिँ बाँदर पाउन गाह्रो छ। जसरी नै अब यस्तो कुरा सुनेपछि ती दुईजना व्यक्तिहरूले एउटा कुरा फेरि भने कि अब तपाईँले बाँदर ल्याउनु भयो भने अब म 1000 रुपियाँ दिन्छु। जबकि गाउँलेहरूको मनमा त्यो 1000 रुपियाँ दिन्छु भन्ने कुरा पर्यो र गाउँलेहरू एकदमै ठुलो सोचमा डुब्न थाले र त्यो व्यक्ति जो व्यक्तिले त्यो आज्ञा दिएको थियो त्यो व्यक्ति भने केही दिनको लागि काम छ भन्दै सहर गयो। र साथीहरू, त्योसँग एउटा अर्को साथी पनि थियो अथवा उसले उसलाई आफ्नो म्यानेजर मान्थ्यो अथवा म्यानेजर ठान्थ्यो। जसरी नै उसले अब त्यो व्यक्ति सहर गएको देखेर ती गाउँलेहरूलाई बोलायो र ती गाउँलेहरूलाई भन्यो कि अब मसँग एउटा आइडिया छ, यदि तपाईँले यो आइडिया प्रयोग गर्यो भने तपाईँले 1000 रुपियाँ कमाउन सक्नुहुन्छ। जसरी नै गाउँलेहरूले भने त्यो आइडिया के हो भन्नुहोस्। जसरी नै त्यो व्यक्तिले भन्यो, म यहाँबाट फरार हुन्छु, तपाईँ यी बाँदरलाई 800-800मा किन र 200 फाइदा खाएर उसलाई 1000 रुपियाँमा बेच्नु। र गाउँलेहरूले सोच्न थाले कि 200 फाइदा हुन्छ, न त बानरलाई छोप्नको लागि जानुपर्छ, न त हामीले जङ्गल नै कुर्नुपर्छ, यसै गर्नुपर्छ भनेर भए जतिको पैसा सबै ल्याएर ती भएको बाँदरहरू सबै 800-800मा किने र त्यो व्यक्ति त्यहाँबाट फरार भयो। र साथीहरू, अब ती गाउँको मान्छेहरू आशमा थिए कि अब त्यो व्यक्ति अब भोलि आउँछ, पर्सि आउँछ अथवा एक न एक दिन त आउँछ भन्दै पर्खाइमा कैयौँ दिनहरू बित्यो, कैयौँ महिनाहरू बित्यो र साल बित्न थाल्यो र कि त्यो मान्छे फर्किएर आएन। जसरी नै साथीहरू उसले यानि कि एक बाँदरको 100 रुपियाँ दिएको थियो, 300 रुपियाँ दिएको थियो, तर उसले त्यही गाउँको मान्छेबाट एक बाँदरको 800 लगेर जानुभएको थियो। त्यसमा सबैभन्दा ठुलो भनेको उसको त्यो एउटा प्लानिङ थियो, ताकि एउटा पैसा कमाउने बाटो थियो। त्यसैले साथीहरू, कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफ्नो सोचलाई, आफ्नो दिमागलाई, आफ्नो दिललाई यानि कि एकदमै स्पष्ट रूपमा, तटस्थ रूपमा देखाउनुहोस् र लगाउनुहोस् त्यो फिल्डमा, त्यो क्षेत्रमा र त्यो एरियामा। अनि पछि हामी कहिले पनि फेल हुँदैनौँ, झुकिँदैनौँ र हामीलाई कसैले झुक्क्याउन नै सक्दैन। यदि दिमाग लगाएको भए, यदि आफूले कुनै पनि आइडियाज निकालेको भए ती मान्छेहरू त्यसरी फस्ने थिएनन्। अब हेर्नुहोस् न, तिनीहरूको गाउँमा बाँदर नै बाँदर भए, अर्कोको गाउँको बाँदर उठाएर फेरि आफ्नो गाउँमा राख्नु पर्यो र अब ती बाँदरले कति हाहाकार मचाउलान्। यो सानो स्टोरीले तपाईँलाई यो सिकाउनेछ साथीहरू, यदि प्लानिङ गर्यो भने सबै चिज पोसिबल छ, यानि कि इम्पोसिबल भन्ने कुरा केही पनि छैन। यदि मान्छे जन्मेपछि केही न केही गर्नको लागि नै जन्मिन्छ। यदि त्यो गर्नको लागि उसले सोध्छ र उसले चाहन्छ र उसले एउटा आइडिया, एउटा चाहना बनाउँछ भने त्यसले एउटा त्यसमा प्लानिङ बनाउनु पर्ने हुन्छ कि त्यो कसरी गर्ने भनेर, कसरी बनाउने, कसरी म त्यसबाट सफलता प्राप्त गर्न सक्छु। जबकि त्यो प्लानिङको एकोर्डिङ चल्छ त्यो मान्छे कहिल्यै पनि फेल हुँदैन। ओके अल my friends, कस्तो लाग्यो आजको यो स्टोरी? यानि कि सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै यानि कि हजुरहरूको माझ यस्तै यस्तै मोटिभेसनल तपाईँलाई यानि कि भिडियोजहरू, स्टोरिजहरू तपाईँले सुन्न चाहनुहुन्छ भने प्लिज हामीले धेरै भिडियोहरू हाल्ने गरेका छौँ, जस्तै मायाको बारेमा मोटिभेसनल लाइन्सहरू, मोटिभेसनल टपिक्सहरू, यानि कि मोटिभेसनल कुराहरू लगायत हामीले एजुकेसन सम्बन्धी एनी वान अपडेटहरू दिने गरेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने एकचोटि हाम्रो च्यानललाई भिजिट अवश्य गर्नुहोला। Okay all my friends, thanks for all of you. Okay, bye.